नमस्ते सबैजनालाई, गुड मर्निङ। आज सेप्टेम्बर 1को बिहान म चाहिँ नि यता टिकापुरमा छु। I'm very excited. I also am making this video to let हाम्रो भाइ बहिनीहरू त्यो पार्लियामेन्ट एरियामा चाहिँ नजानु है। त्यो रिस्ट्रिक्टेड एरिया हो। त्यहाँ गयो भने चाहिँ you're giving a free pass to police, to Nepal सरकार to do whatever they want. त्यहाँ चाहिँ नजानु। त्यो माइतीघर एरिया is पब्लिकको स्पेस। त्यो स्पेस चाहिँ नि मजाले ओन गर्नु। आज तपाईँहरूले यो आफ्नो सङ्ख्या र तपाईँहरूको commitment is what is gonna shake this very undemocratic and tyrannical people to their core. यो कन्फिडेन्स र यो तपाईँहरूले जुन डिमान्ड गरिराख्नु भएको छ नि, होइन, you want end to corruption, there's so many things you demanding for your future, त्यसमा चाहिँ तपाईँहरू अडिग रहनु होला। र नेपाल सरकार, तपाईँलाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु, यो इन्स्टिगेट गर्ने, आफैभित्र छिरेर यस्तो गर्न लाउने, त्यस्तो काम चाहिँ नगरिदिनु होला। यो पिसफुल प्रोटेस्ट हुनुपर्छ। त्यसमा सबभन्दा बढी जिम्मेवारी नेपाल सरकारको हुन्छ। तपाईँहरूले दायाँ बायाँ दायाँ बायाँ गर्न थाल्यो भने चाहिँ नि, look, this is Gen Z, they are not gonna listen to your यो फेक आर्ग्युमेन्ट्स। तपाईँहरूलाई यो फेसबुकले हाम्रो संविधान मान्दिनँ भन्यो भने उहाँहरूले सोध्छ त, खोइ कहाँ मान्दिनँ भन्यो, देखाउ त। पार्लियामेन्टले पास गरेको ल मान्दिनँ भन्यो कि तपाईँलाई चित्त नबुझेको ल मान्दिनँ भन्यो? तपाईँ त संविधान होइन नि त नेपाल सरकार। तपाईँ पार्ट अफ कन्स्टिट्युसन हो, होइन? You are not the full constitution. So यो दिमाग भुटेर म जुन पनि दिशा लग्छु भन्ने जेनेरेसन होइन। अन्डर एस्टिमेट नगरिदिनु होला। Our youth are smart. त्यो स्मार्टनेसको रेस्पेक्ट पनि गर्नुहोस् त्यो। र हामी सबैजनाले रियलाइज गर्नुपर्ने, this is our people. सबैजना हाम्रै भाइ बहिनीहरू हो, हाम्रै छोराछोरी हो। उहाँहरूले के डिमान्ड गरिरहेछ, कस्तो नेपाल डिमान्ड गरिरहेछ, त्यसमा सपोर्ट गर्ने, त्यसलाई सहकार्य गर्ने, त्यसलाई क्रिएटिभली कसरी हामीले के भन्छ, टेक केयर गर्न सकिन्छ, ताकि उहाँहरूले जुन भविष्य खोजिराख्नु भएको छ नेपालमा, उहाँहरूको समाज खोजिराख्नु भएको छ, त्यो सृजना गर्ने जिम्मेवारी हामी सबैजनाको हो। अनि youth, you need to lead this. All the best.